यसको बत्ती छैन।
हाम्रो काका इलेक्ट्रिसियन। भोलिको हाम्रो अभिभावक दिवसको लागि लाइनको व्यवस्था गरिदिँदै हुनुहुन्छ उहाँ काकैले। अनि यता चाहिँ सर म्याडमहरूले पुरस्कार म्यानेज गर्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो प्रिन्सिपल सरले चाहिँ केही कुराहरू व्यवस्था पुरस्कारहरू कता के गर्ने भनेर म्यानेज गर्दै हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ। अनि यता चाहिँ माला उन्दै हुनुहुन्छ म्याडमहरू अनि विद्यार्थीहरू अनि अभिभावकज्यूहरू सबै मिलेर यता मालाको व्यवस्था गर्दै हुनुहुन्छ। विद्यार्थीहरूले यसरी लहरे सिमालाई यसरी टुक्रा टुक्रा पारेर सहयोग गर्दैछन्, कसैले उन्दैछन्। अनि यता चाहिँ छात्र भाइहरूले चाहिँ ग्राउन्डमा भएको ढुङ्गाहरू व्यवस्था गर्दै हुनुहुन्छ कता लगेर राख्ने भनेर। यहाँ चाहिँ हाम्रो ग्राउन्डमा ढुङ्गामा कसै पनि नझुक्कियोस् भनेर व्यवस्था गर्दै हुनुहुन्छ। अब हामी टिचरहरूले मात्रै गरेर भ्याउने भए हामीले मात्रै गर्थ्यौँ, विद्यार्थीलाई लाउन थियौँ, लाउनै पर्यो। लाज मान्ने लजावती झारहरू हुन् यिनीहरू। अनि सबै भोलि भनेको त हाम्रो स्कुलको एकदम ठुलो कार्यक्रम हो, त्यही भएर विद्यार्थी शिक्षक सबै मिलेर काम गर्नुपर्छ। यसरी ग्राउन्डमा भएको ढुङ्गाहरू चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ भाइहरूले। अनि कुनै कुनै विद्यार्थीहरूलाई चाहिँ यसरी सानो सानो भाइ बहिनीहरूलाई क्लास कन्ट्रोल गर्न लगाइएको छ। यहाँ विद्यार्थी चाहिँ थोरै देखेको छ, किन भन्दा चाहिँ कुनै विद्यार्थीहरू चाहिँ नाच्न नाच सिक्न भोलिको लागि सांस्कृतिक कार्यक्रम देखाउनको लागि प्र्याक्टिस गर्नको गएको छन्, त्यही भएर यहाँ थोरै छ। अनि यसरी क्लास कन्ट्रोल गर्न लगाइएको छ।
झगडा देखेर के के जम्मा भए?
यसरी कन्ट्रोल गर्दै हुनुहुन्छ सानो सानो भाइ बहिनीहरूलाई।
बाँदरले कसरी रोटी तौल्यो?
गुड। अनि यता चाहिँ ह्यान्डराइटिङ सिकाउँदै रहेछन्। अनि यसरी पढ्दैछन् अरू सानो सानो भाइ बहिनीहरूले नि अनुप। यिनीहरू चाहिँ काममा लगाउन नि भएन सानो सानो बालबालिकाहरूलाई, अलि ठुल्ठुलो क्लासकोहरूलाई चाहिँ लगाइएको छ। सानो सानो यता भएको सानो सानो भाइ बहिनीहरू चाहिँ नाच सिक्नको लागि गएको छन्, बाँकी रहेकोलाई चाहिँ यहाँ ठुलो स्टुडेन्ट, ठुलो क्लासका स्टुडेन्टहरूले यसरी कन्ट्रोल गर्दैछन्। कुनैले क्लास कन्ट्रोल गर्दैछन् भने कुनै कुनै विद्यार्थीहरूले चाहिँ ठुल्ठुलो क्लासका विद्यार्थीहरूले चाहिँ यसरी हाई शिक्षकहरूलाई सहयोग गर्दै पनि छन्। हातेमालो गर्दै अगाडि बढ्ने हो सबैजना र पो विकास हुन्छ के अरे। यो मन्दिर चाहिँ हाम्रो सरस्वतीको मन्दिर हो, त्यहीमा हुन्छ सरस्वती पूजा। अनि यो सरस्वतीको मन्दिर भयो भने यो चाहिँ यो धुवाँ उडिरहेको चाहिँ हाम्रो स्कुलको क्यान्टिन हो। नर्सरीदेखि 5सम्मको लागि सरकारले खाजाको व्यवस्था गरेको छ, त्यसै अनुसार चाहिँ हामीले त्यही क्यान्टिनमा खाजा खुवाउने व्यवस्था गरेका छौँ। अनि अघि बाँकी भएको विद्यार्थी भनेको यिनीहरू नै हुन्। यिनीहरू चाहिँ भोलिको सांस्कृतिक कार्यक्रमको लागि नाच प्र्याक्टिस गर्न आएका छन्। यता छन् धेरै विद्यार्थीहरू, सानो सानो भाइ बहिनीहरू। अनि नाच सिक्नेहरू चाहिँ यता आएको छन् भने नसिक्नेहरू उतै क्लासमा बसेका छन्। यो चाहिँ हाम्रो लाइब्रेरी रुम हो। यसरी नै सिक्दैछन्।
ल अब बाँकी पुरा भिडियो चाहिँ भोलि हेरौँला है त। ल साथीहरू, युट्युब फ्यामिलीहरू अनि हाम्रो क्याङ्ग गाउँका दाजुभाइ दिदीबहिनीहरू जुन टाढा टाढा परदेशमा बसेर हेरिराख्नु भएको छ, उहाँहरूलाई यो जानकारी गराउन चाहे कि हामी यो हाम्रो यो 55औँ अभिभावक दिवसको ब्यानरलाई चाहिँ हाम्रो क्षमताले भ्याए अनुसारको गरेर यहाँ चाहिँ 61औँ बनाउन लागिरहेका छौँ। यी यसरी नै 61औँ बनायौँ हामीले। यसरी नै तपाईँहरूले दिएको सहयोगहरूलाई चाहिँ हामीले यसरी सदुपयोग गर्छौँ, बचत गर्छौँ। अनि यो ब्यानर बनाउन त कति लाग्छ सर?
यो ब्यानर अहिले लाग्छ 1400-1500।
अनि त्यत्रो 1400-1500लाई चाहिँ हामीले बचाएर अरू नै केही कुरामा चाहिँ विद्यार्थीहरूकै लागि, स्कुलकै लागि भनेर चाहिँ सदुपयोग गर्छौँ। यी यता पनि मिति फेरिएको छ, आफ्नो क्षमताले भ्याए अनुसारको हाम्रो के अरे प्रिन्टरबाट, रङ्गिन प्रिन्टरबाट चाहिँ यसरी हामीले सदुपयोग गर्दै आएका छौँ है दाजुभाइ दिदीबहिनी हो। ए हाम्रो खेर के अरे हाम्रो सहयोग चाहिँ खेर गयो, यिनीहरूले के गर्छ होला भनेर मनमा खुल्दुली भइराखेको थियो होला। त्यसो नगरिदिनु होला। हामीले चाहिँ यसरी नै सदुपयोग गर्छौँ। अनि त्यो बचेको पैसालाई चाहिँ यो ब्यानरमा गर्नुपर्ने खर्च हुनुपर्ने पैसालाई चाहिँ फेरि स्कुलको छुट्टै प्रोग्राम हुन्छ, त्यति बेला चाहिँ विद्यार्थीहरूलाई पुरस्कार स्वरूप दिइन्छ भन्ने जानकारी गराउन चाहे सबैजनालाई। विद्यार्थीलाई मात्र होइन के काम लाग्ने त यहाँ न। यी यसरी हामी शिक्षकहरूले नि यसरी बाख्राले घाँस खाँची सफा गरिन्छ के। अनि मैले नगर्ने त होइन, मैले नि गर्छु अरू बेला त। आज चाहिँ यता विद्यार्थीहरूलाई सिकाउनु पर्ने भएर चाहिँ मैले आज यो झाडु खन्ने काम गरेको छैन, बाँकी भोलि। हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज मैले भ्लग चाहिँ स्कुलबाट स्टार्ट गरेँ, किन भन्दा चाहिँ आज हाम्रो स्कुलको अभिभावक दिवसको ठुलो प्रोग्राम रहेको छ। हरेक जेठ 15 गते चाहिँ छुट्टीको दिन भए पनि हाम्रो स्कुलमा चाहिँ प्रोग्राम हुने गर्दछ। हाम्रो अभिभावक दिवसको प्रोग्राम छ भनेर चाहिँ तपाईँहरूले हिजोको छोटो छोटो क्लिपहरू पहिले नै हेरेर थाहा पाइसक्नु भएको छ। त्यही पनि हजुरहरूलाई जानकारी गराउन चाहे कि गत वर्षको 80 सालको 2080 सालको रिजल्टको अनुसार चाहिँ हामीले रिजल्ट पहिले नै पब्लिस गरिसकेका थियौँ, तर पुरस्कारहरू वितरण गरेको थिएनौँ। किन भन्दा चाहिँ हामीले हरेक वर्ष जेठ 15मा नै वितरण गरिने गरिन्छ पुरस्कारहरू। अनि सांस्कृतिक कार्यक्रम पनि छ बिचो बिचोमा। आशा गर्दछु आजको कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने लागेको छ। त्यही पनि त्यो कार्यक्रमको अवधिभर चाहिँ हजुरहरूले केही कमी कमजोरीहरू, गल्तीहरू, त्रुटिहरू भेट्नुभयो भने चाहिँ तुरुन्तै कमेन्ट बक्समा यस्तो भयो भनेर चाहिँ यस्तो कमी भयो, यस्तो सुधार्नु पर्नेछ भनेर सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। अहिले चाहिँ बिस्तारै बिस्तारै सबै अभिभावकहरू पनि उपस्थित हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी स्टाफहरू चाहिँ स्कुलमा जम्मा भइसकेको अवस्था छ। कुनै कुनै विद्यार्थीहरू चाहिँ आएर पनि खेल्दैछन्। धेरै विद्यार्थीहरू अभिभावकहरू आउन बाँकी नै छ। हेर्दै जाऊँ साथीहरू, आजको प्रोग्राम एकदम भव्य र सभ्य रूपमा सफल हुनेछ। औपचारिक रूपमा चाहिँ हाम्रो कार्यक्रम सुरु नहुन्जेलसम्मको लागि वेट गरेर बसिदिनु होला। नमस्कार। ल हाम्रो सांस्कृतिक कार्यक्रमको कलाकारले लुगा लिइरहेको छ। नमस्कार। हाम्रो कार्यक्रम सुरु हुन बाँकी नै छ। नमस्कार सर, हाम्रो भाइस प्रिन्सिपल सर चाहिँ च्याट्टै परेर आउनुभयो। अनि सरलाई सोध्नु पर्यो आजको कार्यक्रमको लागि के कस्तो के अरे अपेक्षा गर्नुभएको छ त नि सर?
र कार्यक्रमको तयारी पुरा भएको छ। हाम्रा अतिथिज्यूहरू अब सम्पर्कमा हुनुहुन्छ सबै, अनि क्रममा हुनुहुन्छ। तयारी पुरा छ। आजको कार्यक्रम सफल हुनेछ भन्ने आशा छ।
ल ल, धन्यवाद सर।
हजुर हजुर।
मौसम चाहिँ यस्तो खराब खराब छ, वल्लो पल्लो गाउँ चाहिँ देखिएको छैन, त्यही पनि पानी नपरे हुन्थ्यो भन्ने हाम्रो आशा हो करे। अब मौसम यस्तो छ, घाम लागेको छैन, के गर्नु साथीहरू। अब हाम्रो कार्यक्रम चाहिँ औपचारिक रूपमा सुरु हुन गइरहेको छ।
हाम्रो समयको पाबन्दीले हाम्रा अतिथिहरू आउँदै गर्नुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, उहाँहरू हामी आउँदै गर्छौँ भन्नुभएको छ। त्यसर्थ म आजको हाम्रो 61औँ अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रमलाई
हेलो सर, हाई त भन्नु।
अगाडि बढाउन गइरहेको छु। हाम्रो समयको पाबन्दीले गर्दा म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। हाम्रो अतिथिहरू कतै काममा पनि व्यस्त हुनुहुन्छ, उहाँहरू पनि आउँदै गर्नुहुन्छ र म उहाँहरूको उपस्थिति भइसकेपछि मात्रै मैले आसन ग्रहण गराउनेछु।
श्रीकला पुनको स्मृतिमा गरिब छात्रवृत्ति अध्यक्षको
आजको यस 61औँ अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम सँगसँगै आज जेठ 15 गते 17औँ गणतन्त्र दिवस पनि परेको अवसरमा आज हाम्रो विद्यालयको प्राङ्गणमा पुरस्कार वितरण कार्यक्रम तथा अभिभावक भेला सम्पन्न हुन गइरहेको छ। जुन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस श्री बाजुङ आधारभूत विद्यालयका विदेश अध्यक्ष श्री चामबहादुर पुनज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अध्यक्षको आसन ग्रहण सँगसँगै म कार्यक्रमलाई अगाडि बढाउन अध्यक्षको अनुमति सहित अगाडि बढाउन गइरहेको छु। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हाम्रा यहीँका दाई भाइ हजुरहरूकै छोरा, हाम्रो आजको प्रमुख अतिथि वार्ड नम्बर 4 का वडाध्यक्ष श्री मोहन सिंह चोचाङ्गज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले तालीसहित उहाँलाई स्वागत पनि गरौँ। त्यसै गरी हाम्रा विशिष्ट अतिथिहरू केही समयमा आउँदै हुनुहुन्छ। त्यसै गरी आजको हाम्रो अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै हाम्रो विद्यालयलाई विभिन्न समयमा सहयोग गर्दै आइरहनु भएको र केही समय अगाडि मात्रै आफ्नो बुबाको नाममा स्मृतिको स्थापना गर्नुभएको अतिथि सुबेदार टेकबहादुर पुनलाई पनि म आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिहरू आउने क्रम जारी नै छ। यहाँ चाहिँ हाम्रो प्रमुख अतिथिहरूको उपस्थितिमा चाहिँ हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। यस्तै हो गाउँघरमा लाइनको प्रब्लम भइहाल्यो नि त हो।
अतिथ्यता आसन ग्रहण गरिदिनु हुनका लागि क्याङ शिखर युवा क्लबका अध्यक्ष श्री एम बहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथ्य आसन ग्रहण गरिदिनु हुनका लागि विदेश सदस्य श्री भीमा पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भीमा पुन अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आउनुहोला भीमा पुन। त्यसै गरी विदेश सदस्य श्री हुमा तिलिजा पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मौसम चाहिँ एकदम क्लाउडी रहेको छ साथीहरू।
त्यसै गरी हाम्रो विदेश सदस्य खरीमाया गर्बुजा पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आउनुहोला। त्यसै गरी सिएस सदस्य श्री होमे पूर्जा पुनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। होमे पूर्जा पुन। त्यसै गरी सिएस सदस्य कुमारी पुनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कुमारी पुन। त्यसै गरी सिएस सदस्य मोती पुनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिएस सदस्य रेलबहादुर तिलिजा पुनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस 61औँ अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो विशेष दिन, एउटा हाम्रो विद्यालयको अब एउटा महोत्सव जस्तो दिन, जसमा हामी विविध सांस्कृतिक कार्यक्रमहरू, पुरस्कार वितरण कार्यक्रमहरू, विभिन्न अक्षय कोष स्थापनार्थ विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार वितरण कार्यक्रमहरू, त्यसै गरी हाम्रो श्रीकला स्मृति कोषको गरिब तथा जेहेन्दार विद्यार्थीको लागि उत्पादनमूलक कार्यक्रम अन्तर्गत हामी बाख्रा वितरण कार्यक्रम पनि आज नै गर्नेछौँ। लगायत अन्य दुईवटा अक्षय कोषका पुरस्कारहरू र विभिन्न विद्यालयमा शैक्षिक सत्र 2080 सालमा भएका विभिन्न क्रियाकलाप, अतिरिक्त क्रियाकलाप लगायत नतिजा प्रकाशनका पुरस्कारहरू पनि हामी आज वितरण गर्न गइरहेका छौँ। तसर्थ अब हामी हाम्रो कार्यक्रमलाई हाम्रो राष्ट्रिय गानबाट अगाडि बढाउन गइरहेका छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो अतिथि भर्खरै पाल्नुभएको छ हाम्रो गाउँको टोल विकास अध्यक्ष लालबाबु शेर्पाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी, बुद्धिजीवी, हाम्रो गाउँको एकदमै बुद्धिजीवी, हरेक कुरामा पोख्त हुनुभएको भाइ केशबहादुर सेपुजाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। केशबहादुर दाइ, रेललाई अगाडि आउनु होला। कृपया हाम्रो सम्मानलाई तपाईँले सहर्ष स्वीकार गर्नुपर्नेछ। अगाडि आई आसन ग्रहण गरिदिनु होला। अब हाम्रो कार्यक्रम सेड्युल अनुसार हामी पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र सर्वप्रथम हामी नर्सरी बीबाट पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसर्थ नर्सरी ए र बीका भाइ बहिनीको म नाम यहाँ बोलाउनेछु, जसमा हाम्रो पुरस्कार व्यवस्थापनमा रहनुभएका सर म्याडमहरूले सहयोग गर्नुहुनेछ। जेसिका तेलिजा, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल ऐश्वर पुन, ऐश्वर पुन। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल दिवस पूर्जा, मैना पूर्जा, उत्सव पुन, उत्सव पुन, कबिर पूर्जा, प्रिन्सा गर्बुजा। उहाँहरू चाहिँ नर्सरी बीबाट एमा पास हुनुभएको थियो। त्यसै गरी अब हामी धने स्मृति अक्षय कोषको पुरस्कार वितरणलाई अगाडि बढाउन गइरहेका छौँ, जसमा पुरस्कार वितरण गरिदिनु हुनको लागि अक्षय कोषको संस्थापक छोरा सुबेदार टेकबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि गई पुरस्कार वितरण गरिदिनु होला। त्यसै गरी उहाँको परिवार र कुनै सुभाषको मम्मी पनि उहाँ देखिनुहुन्छ, उहाँ पनि अगाडि आउनुहोला।
ऊ आयो, आयो।
त्यस धने स्मृति अक्षय कोषबाट शैक्षिक सामग्री पाउनेमा तिनवटा कपी, एउटा ज्यामिति बक्स, एउटा कलर बक्स र एक प्याक कलम परेको छ, जसमा हामी निर्णय समितिले निर्णय गरेको रह्यो, जसमा सिलेक्ट हुन सफल भएका छन् भाइ बहिनीहरू रितु पुन,
थाहा छैन।
त्यसै गरी जीविता पुन, जीविता पुन, नेहा पुन, ठुलो नेहा है,
ठुलो नेहा,
एकदमै हाँस्दै आउने नि त पुरस्कार लिन आउँदा त हाँस्दै हाँस्दै आउनुपर्छ है। अनि त्यसै गरी सुभाष पुन, त्यसै गरी सुशान्त पुन।
नमस्ते।
कक्षा 1 देखि 3 सम्मको नतिजा प्रकाशन गर्न गइरहेको छु। म कक्षा 1 तर्फ अगाडि बढेँ। प्रथम हुन सफल आयुष्मा तिलिजा, त्यसै गरी द्वितीय हुन सफल प्रिया पुन, त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल गडबिन पुन, त्यसै गरी कक्षा 2 बाट प्रथम स्थान हासिल गर्न सफल निर्मल पुन, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल नेहा पुन, त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल इस्माइल गर्बुजा, त्यसै गरी उत्तीर्ण हुन सफल साइना पुन। म नाम बोलाउनेछु, फटाफट अगाडि आऊ है। त्यसै गरी कक्षा 3 बाट उत्तीर्ण हुन सफल प्रथम स्थान हासिल गर्न सफल नेलिमा तिलिजा, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल तोरण तिलिजा, त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल निरोज पुन। निरोज पुनको बाजे आउनु भएको छ होला। यस सँगसँगै अब हामी फेरि अर्को विधातर्फको पुरस्कार वितरणमा अगाडि बढाउन गइरहेको छु, जसमा छ भद्र नन्दी स्मृति कोषको। दाइ अगाडि भाइ पुरस्कार वितरण गरिदिनु होला र सँगसँगै उहाँको आफन्त परिवार, अघिको भाइ भनेको केशव दाई जस्तो लाग्छ मलाई, केशव दाई पनि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकदम अधिकृत दाजु है। र भद्र नन्दी स्मृति अक्षय कोषमा सिलेक्ट हुनुभएका विद्यार्थीको म नाम बोलाउनेछु र उहाँहरूले स्टेसनरी सामान पाउनुहुनेछ, जसमा 6वटा कपी, एउटा ज्यामिति बक्स, एउटा कलर बक्स र पेन रहनेछन्। म नाम बोलाउन गइरहेको छु, विद्यार्थी भाइ ध्यान दिएर सुन्नुहोला, अगाडि आई ग्रहण गरिदिनु होला। असल गर्बुजा, ल यो पुरस्कार सँगसँगै पढाइमा धेरै हौसला मिल्नेछ। त्यसै गरी शिखर पुन, त्यसै गरी निशाल पुन, त्यसै गरी ईश्वर पुन फगामी, त्यसै गरी दिना पुन। हरेक क्षेत्रमा आफूलाई अब्बल बनाउँदै आइरहनु भएको, जुनसुकै कार्यमा पनि यसो गरौँ है भनिसकेपछि नाइ हुँदैन भन्ने कहिले पनि नजान्नु भएको र साँच्चै भन्दा एक बोलीमा एक शब्दमा उहाँले मसँग मैले के सहयोग गर्ने होला विद्यालयलाई भनेर सोध्नु भएको थियो। अनि मैले हाम्रो विद्यालयलाई यस्तो सानो आवश्यकता छ जुन पुरा गर्न पाए अझ धेरै राम्रो हुन्थ्यो भनेर एक शब्द मात्रै बोलेको थिएँ र उहाँले हुन्छ ल भयो भन्नुभयो। अनि त्यस पछाडिको कोअर्डिनेसन गर्दै जाँदाखेरि ल हुन्छ किनिहालौँ भनेर उहाँले हाम्रो विद्यालयमा अफिसमा राख्नको लागि तातो चिसो पानी व्यवस्था हुनको लागि बिजुलीबाट फिल्टरिङ गर्ने तातो चिसो पानी व्यवस्थाको लागि विद्यालयलाई वाटर डिस्पोजल दिने घोषणा गर्नुभएको छ र ल्याउनु भएको पनि छ। र लाग्छ मलाई यो सरप्राइज हो, कसैलाई पनि थाहा छैन। उहाँ हाम्रो मेरो साथीहरूले पनि सोध्नु भएको थियो कहाँ आयो सर भनेर, मैले उही दिन घोषणा गर्नेछु भनेको थिएँ। र एकदमै मनको धनी समाजसेवी होमे पूर्जा पुन्ज्यूबाट हाम्रो यस विद्यालयमा पानीको व्यवस्था भएको छ। उहाँलाई धेरै धेरै सम्मान र उहाँले विद्यालय प्रशासनलाई जो सामान हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल, हाम्रो काकीलाई धेरै धेरै धन्यवाद है।
यस्तो सरप्राइज दिनुभयो, धेरै धेरै खुसी छौँ हामी। ल, आगामी दिनहरूमा पनि हजुरको सधैँ सल्लाह सहयोगको अपेक्षा।
त नि।
हाम्रो समुदाय नै यस्तो छ कि एकचोटि बोलिसकेपछि अनि यस्तो गरौँ है भनिसकेपछि जो कोहीले पनि नाइ नास्ति छँदै छैन, बरु तत्कालै नआउन सक्छ, उतिखेरै नआउन सक्छ, तर गरिन्न हुँदैन भन्ने छैन। त्यसै कारण हामी आज यस अवस्थासम्म आइसकेका छौँ, जो कि हामी भौतिक संरचनाका हिसाबले र आर्थिक संरचनाका हिसाबले हामी पछाडि पर्नु परेको छैन। उत्कृष्ट सरसफाइको विधामा सिलेक्ट हुनुभएको छ मोहित पूर्जा। त्यसै गरी छात्रातर्फ काजल तुलिजा कक्षा 7। त्यसै गरी विद्यालय उत्कृष्ट अनुशासनमा छात्रातर्फ सज्जन पुन, त्यसै गरी छात्रातर्फ चन्दा पुन कक्षा 3। त्यसै गरी विद्यालय अतिरिक्त क्रियाकलाप भइपरिमा आफूलाई अब्बल बनाउँदै विद्यालयका हरेक क्रियाकलापमा चाहिँ आफूलाई सक्रिय बनाउँदै गर्नुपर्छ भन्दै लाग्ने विद्यालय भइपरिमा उत्कृष्ट छात्रातर्फ प्रेम पुन कक्षा 7। त्यसै गरी छात्रातर्फ चन्दा पुन कक्षा 7। त्यसै गरी उत्कृष्ट विद्यालय हाजिरीमा छात्रातर्फ निरोज पुन कक्षा 5 जो 210 दिन हाजिर भएका छन् उत्कृष्ट हाजिरीमा भने छात्रातर्फ ईशा तुलिजा जो 209 दिन हाजिर भए उत्कृष्ट हाजिरी हुनुभएको छ ईशा तुलिजा। म कक्षा 4 तर्फ अगाडि बढ्न गइरहेको छु। कक्षा 4 मा प्रथम स्थान हासिल गर्न सफल विशाल पुन। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल एबिन गर्बुजा। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल तेजन गर्बुजा। त्यसै गरी कक्षा 5 तर्फ प्रथम स्थान हासिल गर्न सफल इजा तुलिजा। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल निरोज पुन। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल सोलोमी फगामी। अब त्यसै गरी म कक्षा 6 तर्फ अगाडि बढेँ। कक्षा 6 बाट प्रथम स्थान निस्मा शेरपूजा, द्वितीय स्थान हासिल गर्न सफल फगामी। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल अचल गर्बुजा। त्यसै गरी चतुर्थ स्थान हासिल गर्न सफल भीम पूर्जा। त्यसै गरी कक्षा 7 तर्फ अगाडि बढेँ म। कक्षा 7 मा प्रथम स्थान हासिल गर्न सफल काजल तुलिजा। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल रोजिना पुन। तृतीय स्थान हासिल गर्न सफल जीविता पुन। उत्तीर्ण हुन सफल सज्जन पुन। त्यसै गरी कक्षा 8 तर्फ प्रथम हुन सफल ईशा तुलिजा, द्वितीय स्थान हासिल गर्न सफल राज पूर्जा, तृतीय स्थान हासिल गर्न सफल चारजना विद्यार्थीलाई पुरस्कृत गर्छु भनेर घोषणा गर्नुभएको छ। जो हाम्रो विवेक सदस्य हुनुहुन्छ हुमा तिलिजा, उहाँलाई सम्मानसँगै उहाँको पुरस्कार वितरणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले कक्षागत उत्कृष्ट, त्यसै सँगसँगै तहगत उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्न गइरहनु भएको छ। नर्सरी विभागबाट उत्कृष्ट हुन सफल जेसिका तिलिजा।
कढाइमा मेहनत।
त्यसै गरी नर्सरी एबाट रितु पुन, कक्षा 1बाट आयुष्मा तिलिजा। त्यसै गरी कक्षा 2बाट निर्मल पुन। त्यसै गरी नेलिमा तिलिजा।
अर्को जल्दी।
त्यसै गरी निशाल पुन।
अर्को जल्दी अर्को 3-4 कतिमा।
त्यसै गरी इजा तिलिजा, इजा तिलिजा, निस्मा शेरपूजा। त्यसै गरी कक्षा 7बाट काजल तिलिजा।
ए म त तोरण पकाउन जानेको।
त्यसै गरी कक्षा 8बाट ईशा तिलिजा। त्यसै गरी म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु। विद्यालयमा गठित श्री सृजनशील बाल क्लबको तर्फदेखि, सृजनशील बाल क्लबको समग्र कार्य समितिको तर्फदेखि विद्यालय उत्कृष्ट शिक्षक सम्मान कार्यक्रम रहेको हुँदा वर्ष उत्कृष्ट शिक्षक सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनको लागि सबै पदाधिकारी बाल क्लबमा सबै हुनुहुन्छ, उहाँहरूले वर्ष उत्कृष्ट शिक्षक सम्मान कार्यक्रम राख्नुभएको हुँदा बाल क्लबको तर्फबाट घोषणा गरी सम्मान पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। वार्षिक उत्सवमा हाम्रो विद्यालयमा रहेका बाल क्लबका सदस्यहरूले शिक्षकहरूको सम्मानको लागि उत्कृष्ट शिक्षक छानेर एकजनालाई छनौट गरेका छौँ, जसमा हामीले दिपेन्द्र चापागाई सरलाई उत्कृष्ट छानेका छौँ। कृपया उहाँले हाम्रो उपहार स्वीकार गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
निकालेर।
सार्वजनिक गरौँ।
ल, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको यो उत्कृष्ट कार्य विद्यार्थी भाइ बहिनीहरूले हामी शिक्षकलाई पनि थाहा दिएका थिएनन्, बडा उत्कृष्ट राम्रो कार्य गरेका छन् विद्यार्थी भाइ बहिनीहरूले। यो सम्पूर्ण बाल क्लबलाई विद्यालयको तर्फदेखि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। जो यो सम्मान, जो बाल क्लबको तर्फबाटदेखि यो सम्मान पाउँदा म आफैले आफैलाई गौरवान्वित ठानेको छु। मलाई लाग्छ सम्मान भनेकै अझ जिम्मेवारी थपिएको हो। जुन सम्मान गरिन्छ, जुन सम्मानले अझै धेरै जिम्मेवारी थपेको जस्तो मलाई महसुस हुन्छ। त्यसर्थ भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी फेरि हाम्रो एउटा नृत्यलाई अगाडि बढाउन गइरहेका छौँ, जसमा कक्षा 6-8 देखि शिक्षकको पनि भूमिका रहने गरी सामूहिक नृत्य प्रस्तुत गरिदिन हुनको लागि म 6-8 को नृत्यलाई अगाडि बढाउन गइरहेको छु। कृपया 6-8 को नृत्यलाई तयारी गरिदिन हुनको लागि म शिक्षकलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई म के निवेदन गर्न चाहन्छु भने कतिपय हाम्रा विद्यार्थी भाइ बहिनीहरू कोसिस गर्दा गर्दै पनि उहाँहरूको दिमाग त्यति नै हुन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूको दिमाग त हुन्छ उहाँहरूको, तर घरमा कोसिस अनि कोसिस गराएन भने पक्कै पनि हाम्रा बालबच्चाहरू अलिक कमजोर चाहिँ हुन्छन्। त्यो भएको हुनाले सम्पूर्ण अभिभावकज्यूहरूलाई अलिक घरमा पनि ध्यान दिन हुन चाहिँ अनुरोध गर्न चाहेँ।
आजको यस कार्यक्रममा म धेरै कुराहरू गर्न चाहिनँ। आजको यस कार्यक्रममा मैले चाहिँ मुख्य समस्या के देखेँ भने साउन्ड सिस्टमको देखेँ। अब आगामी आउने आर्थिक वर्षमा पक्कै पनि यस विद्यालयलाई म एउटा साउन्ड सिस्टम चाहिँ उपलब्ध गराउने प्रतियोगिता गर्न चाहन्छु। साथै यस सृजनशील बाल क्लबद्वारा चाहिँ जुन नृत्यहरू सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ त्यसमा चाहिँ पोसाक खरिद गर्ने सन्दर्भमा मेरो व्यक्तिगत तर्फदेखि 2500 रुपियाँ दिने घोषणा गर्दै आजको कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा यस बाजुङ आदर्श विद्यालयको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको हाम्रो प्रमुख अतिथि हाम्रै अघि नै भनिहालेँ मैले दाई, उहाँले एकदमै छोटो रूपमा एउटा जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने जिम्मेवारी सँगसँगै उहाँले आफैले पढेको विद्यालय, जो विद्यालयमा आफूले क ख सिक्नुभयो त्यो विद्यालयप्रति उहाँको धेरै चासो छ। उहाँले भनिहाल्नुभयो आगामी वर्ष चाहिँ हाम्रो विद्यालयलाई साउन्ड सिस्टम उपलब्ध गराउने कुरा, सृजनशील बाल क्लबको लागि पोसाकको लागि सहयोग गर्ने कुरा लगायत धेरै कुराहरूमा उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहे म व्यक्तिगत तर्फ र विद्यालयको तर्फदेखि।
आजको मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। केही मनमा लागेका कुराहरू, जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।